साथीहरू, दशैं पनि आउन लागिसक्यो। धेरैजसो साथीहरूले चाहिँ अब सपिङ पनि गरिसक्नु भयो होला, केही साथीहरू चाहिँ बाँकी हुनुहुन्छ होला, कोही साथीहरू चाहिँ अफलाइन सपिङ गरिसक्नु भयो होला, कोही साथीहरूले चाहिँ अनलाइन सपिङ गरिसक्नु होला। आज चाहिँ म तपाईँहरूलाई दराजबाट चाहिँ सस्तोमा कसरी चाहिँ सामान किन्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गएँ। अब दराज चाहिँ एउटा नेपालको अनलाइन प्लेटफर्म हो होइन। यो चाहिँ नेपालको सबैभन्दा ठुलो अनलाइन प्लेटफर्म भन्दा नि फरक पर्दैन। अब दराजबाट चाहिँ तपाईँले सामान किन्नको लागि चाहिँ दराजको एप तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ होइन। ल्यापटप, कम्प्युटर जताबाट पनि तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। आफ्नो मोबाइलमा चाहिँ दराजको एप इन्स्टल गरिसकेपछि तपाईँले त्यहाँ आइडी बनाउनु पर्ने हुन्छ होइन। आइडी बनाएर लगइन सगिन गर्न सकिहाल्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ त्यहाँ के सामान चाहिएको त्यो सर्च गर्नुपर्ने हुन्छ माथि है। म चाहिँ यहाँ कम्प्युटरमा देखाउन गइरहेको छु। अब सबैभन्दा पहिला कुरा गरौँ, दसैँ धमाका भनेर दिएको छ होइन। 27 सेप्टेम्बरदेखि चाहिँ 17 अक्टोबरसम्म चाहिँ यो छ, 20 दिनको धमाका हो यो होइन। अब 70% सम्म चाहिँ छुट भनेको छ, फ्री डेलिभरी भनेको छ होइन। अब यहाँ हेरौँ, यहाँ तपाईँले चाहिँ गएर सप नाउमा मैले यहाँ देखाउनको लागि चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु के के अफरहरू छ भन्ने कुरा होइन। इसिआर आइपीको अफर छ, यो तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ कम्तीमा पनि 300 रुपियाँको सामान किन्नुभयो भने 12% अफ हुने रहेछ होइन। अनि त्यस्तै दराजको आफ्नै दसैँ भाउचरहरू छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 8% चाहिँ अफ हुने रहेछ 500को सामान किन्दा होइन। अनि 700को 7% अफ हुने रहेछ 500कै सामान किन्दा होइन। थुप्रै अफरहरू छ। तपाईँले चाहिँ लगभग 2500को किन्दाखेरि 6%, अनि अब 10,000को किन्दा 7% है, 10,000को 6%, 20,000को किन्दा पनि 7%, अनि 1 लाखको सामान किन्नुभयो भने 10% छुट छ है। त्यस्तै अरू थुप्रै चाहिँ यहाँ डिस्काउन्टहरू छ। त्यस्तै अब दसैँ ब्याङ्क भाउचर भनेको छ, विभिन्न ब्याङ्कहरूले चाहिँ यहाँ दसैँको लागि चाहिँ डिस्काउन्ट दिइरहेको छ। जस्तो एनएमई ब्याङ्कले 15% अफ गरेको छ। तपाईँले चाहिँ आफ्नो क्रेडिट अथवा डेबिट कार्डबाट चाहिँ पे गर्नुपर्ने हुन्छ है। यहाँ कलेक्ट गर्नुपर्ने हुन्छ पहिला होइन, यो सब कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँले चाहिँ के सामान किन्ने हो त्यसपछि चाहिँ त्यहाँ गएर तपाईँले चाहिँ अर्डर गरेर होइन, त्यहाँ पे गर्ने ठाउँमा चाहिँ तपाईँले ब्याङ्कको क्रेडिट अथवा डेबिट डिटेलहरू राखेर चाहिँ सामान अर्डर गर्नुपर्ने हुन्छ। यहाँ थुप्रै ब्याङ्कहरूले चाहिँ अफर दिएको छ, सानिमा ब्याङ्क, ज्योति विकास ब्याङ्क होइन, नबिल ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेडले भयो है। यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै विकली ब्याङ्क भाउचर भनेको छ होइन, यो चाहिँ हप्ता हप्तामा दिने ब्याङ्क भाउचर हो। यो क्रेडिट कार्ड होइन, ई सेवा, नबिल ब्याङ्क, यो सबै ब्याङ्कहरूले दिइरहेको छ। यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ तपाईँको चाहिँ कुन ब्याङ्कमा खाता छ होइन, कुन ब्याङ्कको चाहिँ तपाईँको डेबिट अथवा क्रेडिट कार्ड छ। त्यस्तै अब यो फ्री डेलिभरीको पनि व्यवस्था छ होइन। 300-400 रुपियाँको सामान किन्यो भने 100 रुपियाँ डिस्काउन्ट है, 800 रुपियाँको किन्यो भने 160 डिस्काउन्ट, यस्तो पनि छ। अरू अफरहरू तपाईँको जुन दराजको सेलर हुँदैन उसले पनि अफर दिइरहेको हुन्छ, अनि दराजले पनि डिस्काउन्टहरू दिइरहेको हुन्छ, ब्याङ्कले पनि, आइएमई पे, ई सेवा, खल्तीहरूले पनि डिस्काउन्ट दिइरहेको हुन्छ। जस्तो कि अब मलाई यहाँ ल्यापटप किन्नु पऱ्यो होइन, मैले यहाँ ल्यापटप भनेर हान्छु है। मानिलियो मलाई चाहिँ यो एप्पलको म्याकबुक एयर भन्ने चाहिँ किन्नुपर्ने छ, यसमा चाहिँ 21% डिस्काउन्ट रहेछ है। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ यो सब कलेक्ट गर्नु होला पहिला है। यहाँ बाई now गर्नुभन्दा अगाडि यो प्रमोसनमा गएर तपाईँले चाहिँ भाउचरहरू सबै कलेक्ट गर्नुपर्ने, यो कलेक्टमा क्लिक गर्नु होला होइन। त्यसपछि चाहिँ बल्ल बाई नाउमा क्लिक गर्नु होला। फ्री डेलिभरी पनि छ, यदि तपाईँ चाहिँ त्यहाँसम्म लिन जान सक्नुहुन्छ, दराजको चाहिँ पिकअप पोइन्टसम्म चाहिँ लिन जान सक्नुहुन्छ भने फ्री डेलिभरी पनि छ, यहाँबाट प्रोसेस पे गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँ स्टोरको केही प्रमोसन कोडहरू यहाँ राखिदिएको छ भने पनि तपाईँले युज गर्न सक्नुहुन्छ है। त्यस्तै अब अरू केही सामानहरू किन्नुपर्ने, जस्तो तपाईँले चाहिँ सुज किन्नुपर्ने छ है, यहाँ सर्च गर्न सक्नुहुन्छ। तपाईँले यही किन्नुपर्छ, दराजमै किन्नुपर्छ भन्ने छैन। दराजमा हेर्नुहोस् एकचोटि प्राइस होइन, दराजमा सस्तो छ कि आफ्नो अफलाइन मार्केटमा सस्तो छ कि होइन, जता सस्तो पाउनुहुन्छ त्यति किन्नु होला होइन। दराजमा पनि तपाईँले अफर सफर लगाएर सस्तो पाउनु भयो भने दराजबाटै किन्न सक्नु। यो सबैको चाहिँ म बेस्ट बाई लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहेको सामान ल्यापटप, कम्प्युटरहरू होइन, मोनिटरहरू, अरू विभिन्न सामानहरू चाहिँ म त्यहाँ एकदमै बेस्ट सस्तो प्राइसमा पाउने सामानहरूको लिस्ट चाहिँ त्यहाँ चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु होइन, त्यहाँ गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। मानिलियो अब यो सुज चाहिँ मलाई किन्न मन लाग्यो भने तपाईँले हेर्न सक्नुहुन्छ है, ब्लू, ओरेन्ज कुन कलरमा किन्ने हो होइन, अनि साइज कुन हो, यो साइजहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो सामानहरू मन परेन भने तपाईँले चाहिँ 7 दिनभित्र अथवा 14 दिनभित्र रिटर्न गर्न पाउनुहुन्छ है। सो अब तपाईँले त्यसको पनि फाइदा लिन सक्नुहुन्छ। अब 7 दिनसम्म तपाईँले यो सामान मन परेन, सामान भने जस्तो आएन, पिक्चरमा जस्तो भने तपाईँले चाहिँ रिटर्न पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको यो सेलरसँग चाहिँ तपाईँले च्याट पनि गर्नु, यहाँ गएर यो सामान राम्रो सामान हो, ओरिजिनल हो, पिक्चर हेरौँ यताउता भनेर चाहिँ तपाईँले च्याट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ बल्ल अर्डर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले चाहिँ के के किन्ने प्लान गर्नुभएको छ? साथीहरू, तपाईँहरूले चाहिँ के के किन्ने प्लान गर्नुभएको छ त कमेन्ट गर्नु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। जाँदा जाँदै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। हवस्, धन्यवाद।